श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै आज म कन्या राशि सम्पूर्ण भविष्यफल जन्मदेखि मृत्युसम्म, आमाको काखदेखि घाटसम्मको यात्रामा तपाईको विभिन्न क्षेत्रमा के कस्तो उतार चढावहरू, के कस्ता समस्याहरू, के कस्ता बाधाहरूको सामना गर्नुपर्ने हुन्छ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा, प्रेम, विवाह, पति पत्नी, दाजुभाइ, बुबा आमा समग्रमा लिएर जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज म अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी जो कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कन्या राशि तपाईँको राशिको क्रममा छैठौँ राशि हो र यस राशिका प्रतीक चिन्ह जुन हुनुहुन्छ बुध ग्रह हुनुहुन्छ, ग्रहमा राजकुमार हुनुहुन्छ र यसमा हातमा फुल लिएको एउटा कन्याको रूपमा हुनुहुन्छ र कुमारी केटी जस्तै मानिन्छ भने यसका प्रतिनिधि देव चाहिँ गणेश भगवानजी हुनुहुन्छ, जसका कारणले गर्दा कन्या राशिलाई अत्यन्त बुद्धिजीवी, अत्यन्त चलाक, अत्यन्त शक्तिशाली र अत्यन्त चतुराई पनि मानिन्छ भने र यस्ता व्यक्तिहरू कुनै पनि क्षेत्रमा, बिजनेसको क्षेत्रमा अत्याधिक सफलता, उन्नति, प्रगतिहरू गर्छन्। शिक्षा दीक्षा, परिपक्वता, लज्जाउने बानी यिनको उमेरको अनुसार हट्दै जान्छ। यस्ता व्यक्ति नर्मता यिनीहरूको नैतिक गुणहरू बन्न पुग्छ र यस राशिको स्वामी बुध ग्रह हो र यस राशिका व्यक्तिहरूका लागि दक्षिण दिशा अत्यन्त फलदायक हुन्छ। यस राशिका व्यक्तिहरू अत्याधिक मनोकामशी र भावुक हुन्छन्। मस्तिष्कको उपयोग गरेर होइन कि यिनीहरू कुनै पनि काम गर्दा मानसिक ऊर्जाको प्रयोग गर्दछन् र यिनीहरूका लागि शारीरिक ऊर्जा कोमल हुन्छ र यिनीहरूको झुकाव पनि ललित कुनै न कुनै क्षेत्रमा धेरै प्रगति गर्ने गर्छन्। आफ्नो व्यक्तिगत योग्यता, क्षमता, बलमा यिनीहरू उच्च पद प्रतिष्ठामा पुगेको देखिन्छ भने कन्या राशिका जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ आफ्नो व्यक्तिगत जीवनमा योग्यता अनुसार आफ्नो बुद्धिको प्रयोगले, आफ्नो बलको उपयोगले यिनीहरू प्रत्येक क्षेत्रमा सफलता हासिल गरेको देखिन्छ भने र यसै गरी आफ्नो कुनै पनि क्षेत्रमा यिनीहरू जस्तै कुनै पनि काम गर्दाखेरि भावुकतावश यिनी मस्तिष्कको उपयोग गरेर होइन कि यिनीहरू कुनै पनि काम गर्दा मानसिक ऊर्जाको, आफूभित्र भएको ऊर्जाको प्रयोग गरेर काम गर्दा यिनीहरू शारीरिक रूपमा कोमल भए तापनि यिनीहरूको झुकाव विभिन्न क्षेत्रमा, बिजनेस व्यापारको क्षेत्रमा हुने गर्छ। आफ्नो व्यक्तिगत योग्यता क्षमताका बलमा यिनीहरू उच्च पद प्रतिष्ठामा पुग्ने गर्छन्। यिनीहरूको व्यवस्थापन युवावस्था, वृद्धावस्था क्रमशः सुख सुविधा सँगसँगै वृद्धि हुँदै जान्छ। आर्थिक उमेरको परिपक्वता हुँदै जाँदा यिनीहरू पेसागत आर्थिक रूपमा समृद्धि स्थिति।